जेठ 1 गतेदेखि शनिबार र आइतबार सार्वजनिक बिदा दिने सरकारको घोषणा। निर्वाचनको टिकट वितरणमा आर्थिक चलखेल भएको नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाको भनाई। केपी शर्मा ओलीलाई जवाब दिन काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको पत्रकार सम्मेलन। गठबन्धन बैठक, बागी उम्मेदवारी फिर्ता गराउन 7 बुँदे निर्देशन। नेकपा एकीकृत समाजवादीका मकवानपुर अध्यक्षले दिए राजीनामा। जनकपुर धाममा गठबन्धनको पत्रकार सम्मेलनमा जसपा बाहेक सबै दल अनुपस्थित। बुटवल उपमहानगरपालिका बाहेक रूपन्देहीका अन्य पालिकामा भत्कियो गठबन्धन। नेत्रविक्रम चन्द विप्लवद्वारा सचिवालय सदस्य हेमन्त प्रकाश ओली र बास्तोलालाई पार्टीबाटै निष्कासन। पत्रकार रवि लामिछानेले सबैलाई मैदान खाली गर्न भन्दै होमिए चुनावमा रवि लामिछानेको आह्वान। काङ्ग्रेस, एमाले र बालेन शाहको त्रिपक्षीय भिडन्तका लागि मैदान खाली गरौँ। सत्तारूढ दल गठबन्धनको निर्णय। एमालेसँग भएको तालमेल खारेज गर्ने। केपी शर्मा ओलीले जनता झुक्क्याउन घोषणापत्रमाथि मनगढन्त टिप्पणी गरे। नेपाली काङ्ग्रेसका युवा नेता प्रदीप पौडेल। गठबन्धन भनेको बालुवा र तासको घर भएको एमाले उपाध्यक्ष विष्णु पौडेलको भनाई। अन्यायको हिसाब किताब हुन्छ, अहिले पार्टीको निर्णय मानौ। नेपाली काङ्ग्रेसका नेता गगन कुमार थापा। गठबन्धन जोगाउन प्रधानमन्त्री शेरबहादुर देउवाले गृहमन्त्री बालकृष्ण खाँडलाई पठाए चितवन। कोइलाको मूल्य बढ्दा भारतमा बिजुली सङ्कट, नेपालमा फेरि लोड सेडिङ सुरु। स्थानीय तह निर्वाचन, श्रीमान श्रीमतीदेखि ज्वाइँ जेठानसम्म उम्मेद्वार। एसईका केही प्रश्नपत्रमा शिक्षकको गुनासो। परीक्षामा देखिएको समस्या समाधान हुने शिक्षा मन्त्रीको आश्वासन। आन्तरिक उडान बिहिबारदेखि 18 घण्टासम्म। यस्तो छ एयरलाइन्सको तयारी। यसबारे पुरा जानकारी। केपी शर्मा ओलीलाई गगन कुमार थापाको जवाब। मुखमा अङ्गार हुनेले ओकल्ने नै कालो हो। यी तिनैजना शीर्ष नेताहरूको गृह जिल्लामै भत्कियो गठबन्धन। राष्ट्रिय जनमोर्चा र जसपा 5 दलीय गठबन्धनबाट बाहिरियो। चितवनमा आत्तिए प्रचण्ड। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा पनि चुनावी मैदानमा। केन्द्रीय सदस्य नै स्वतन्त्र उम्मेद्वार। पार्टीलाई महत्व नदिएको आरोप लगाउँदै भरतपुरमा गठबन्धनबाटै बाहिरियो जसपा। काङ्ग्रेस घोषणापत्र पागलहरूको प्रलाप हो, केपी शर्मा ओलीको भनाई। देउवालाई देश बनाउने एजेन्डा सोध्नुहोस् त, तपाई बढ्ता बोल्दै हुनुहुन्छ भन्छन् केपी शर्मा ओलीको भनाई। पहाडी क्षेत्रमा वायुको प्रभाव कायमै, आज पनि केही स्थानमा वर्षाको सम्भावना। मुगुका वन अधिकृतसहित 6 जना भ्रष्टाचार विरुद्धको मुद्दामा। कन्स्ट्रक्सन होलिडे र मूल्य वृद्धिको विरोधमा निर्माण व्यवसायीको धरना आज पनि। सवारी साधन दुर्घटनामा 7 जनाको मृत्यु। गभर्नर अधिकारीको रिट हेर्दा हेर्दैमा अब बिहिबार सुनवाई हुने। र पल्साहा प्रकरणमा बाबु छोरीकै बयान फेरियो, के आज पल्साहा छोड्दैछन् त? यसबारे पुरा जानकारी अब हेर्नुहोस् पुरा समाचार। महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदा झैँ आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारबाट सुरु गरौँ। दर्शकवृन्द, सरकारले जेठ 1 गतेदेखि साताको 2 दिन बिदा दिने घोषणा गरेको छ। सरकारका प्रवक्ता समेत रहेका सूचना तथा सञ्चार प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जेठ 1 गतेदेखि लागू हुने गरी बिहान 9:30 देखि साँझ 5:30 बजेसम्म कार्यालय समय कायम गर्ने निर्णय भएको पनि जानकारी दिएका छन्। मन्त्री परिषदको निर्णयमा भनिएको छ, हाललाई परीक्षणको रूपमा 2079 जेठ 1 गतेदेखि लागू हुने गरी बिहान 9:30 बजे र साँझ 5:30 सम्म कार्यालय कायम गर्ने, शनिबार र आइतबार सातामा 2 दिन सार्वजनिक बिदा दिने घोषणा गरेको बताएको छ। नेपाल आयल निगम समेतको सुझावको आधारमा मन्त्री परिषदमा यो विषय विचाराधीन रहेकामा हाल निर्णय गरेको बताइएको छ। यो निर्णयले पेट्रोलियम पदार्थको खपत कम हुनुका साथै यातायात जाम पनि कम हुने विश्वास सरकारले व्यक्त गरेको छ।
दर्शकबिन, यसैबीच यता केपी शर्मा ओलीलाई नेता गगन कुमार थापाले जवाब दिँदै मुखमा अङ्गार हुनेले ओकल्ने भनेको कालो नै भनेको बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले केपी शर्मा ओलीलाई रिस उठ्यो भनेर आफूले कहिले पनि झुटो नबोल्ने बताएका छन्। आफूले आफूहरूको घोषणापत्रलाई केपी शर्मा ओलीले पागलहरूको प्रलाप भनेको विषयमा प्रतिक्रिया जनाउँदै यस्तो बताएका हुन्। जसको मुखमा अङ्गार र उसले ओकल्ने भनेको कालो नै हो। उनले भने केपी शर्मा ओलीले कस कसलाई पागल भन्नुहुन्छ? केही पहिला सुशीला कार्की र गोविन्द कार्कीलाई पनि पागल भन्नुभयो, अहिले हामीलाई पागल भन्नुभयो। उहाँको झुटलाई च्यालेन्ज गर्नेलाई गाली गर्ने नै पागल भनेर उहाँ हो भनेर पागल भएको बताएका छन्। उनले बढी सकनमा जाँदा शरीरलाई असर पर्ने भन्दै त्यसो नगर्न समेत आग्रह गरेका छन्। बुढाबा सनक्क गर्दा शरीरलाई असर पर्न सक्छ। उनले केपी शर्मा ओलीलाई भने केपी शर्मा ओलीलाई लजिक मन पर्दैन, मेजिक मन पर्छ भन्दै उनले यस्तो कटाक्ष गरेका छन्। दर्शकबिन, यसैबीच यता पाँच दलीय गठबन्धनको बैठकले बागी उम्मेद्वारलाई उम्मेदवारी फिर्ता लिन निर्देशन दिएको छ। बुधबार बसेको गठबन्धन बैठकले 6 महानगरपालिका र 11 उपमहानगरपालिकाको गठबन्धनको निर्णय विपरीत गठबन्धनभित्रका दलको तर्फबाट दर्ता भएको उम्मेदवारी फिर्ता गर्न निर्देशन दिएको हो। 6 महानगरपालिका र 11 उपमहानगरपालिकामा गठबन्धनको प्रदेश र जिल्ला संयन्त्रको बैठक आजै राखेर वडाका विभिन्न पदहरूमा गठबन्धन दलभित्रका दलहरूका बीचमा सिट बाँडफाँडको समझदारी गर्ने निर्णय समेत गरेको बताइएको छ। गठबन्धन दलभित्रका दलका सदस्यले स्वतन्त्र हैसियतमा दर्ता गराएका उम्मेदवारी फिर्ता गराउन सम्बन्धित दलले आवश्यक कार्य समेत बैठकले निर्देशन दिएको बताइएको छ। गठबन्धनका दलहरूका बीचमा सिट बाँडफाँडको समझदारी हुन नसकेका नगरपालिका, गाउँपालिका र वडाहरूमा आजै स्थानीय र प्रदेश संयन्त्रले समझदारीका लागि आवश्यक कार्य गर्ने निर्णय समेत गरेको जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादीका मकवानपुर अध्यक्ष सूर्यधर पोखरेलले राजीनामा दिएका छन्। उनले 8 महिना अघि पार्टी गठन गर्दा जे नारा दिएको थियो, लिएको थियो, ती नारा पुरा नभएकाले आफूले पार्टी छोडेको जानकारी दिएका छन्। 8 महिना अघि भनेको पार्टीमा अहिले व्यक्तिवादी हाबी भएको सरकारमा भएको र सरकारमा भएका मन्त्री तथा अवसर पाएकाहरूमा नैतिक आचरण समस्या देखिएको भन्दै पार्टीका नेताहरू भ्रष्ट भएको समेत उनले आरोप लगाएका छन्। बुधबार दिउँसो एक विज्ञप्ति निकाल्दै उनले राजीनामाको घोषणा गरेका हुन्। उनले गठबन्धनको नाममा अहिले नेपाल कम्युनिस्ट आन्दोलनलाई समाप्त पार्ने प्रयास भएको समेत गम्भीर आरोप लगाएका छन्। दर्शकबिन, यसैबीच यता विधान विपरीतका क्रियाकलाप गरेको भन्दै नेपाल कम्युनिस्ट पार्टीका सचिवालय सदस्य हेमन्त प्रकाश ओली र धर्मोला बास्तोलालाई महासचिव नेत्रविक्रम चन्द विप्लवले पार्टीबाटै निष्कासन गरेका छन्। विप्लवले आज विज्ञप्ति निकालेर क्रान्तिको समय सामान्य सिद्धान्त विपरीत पार्टी बैठकका निर्णय र नेतृत्व विरुद्ध सञ्चार माध्यममा छाडा र अराजक अन्तर्वार्ता दिने तथा वक्तव्य जारी गर्ने जस्ता क्रियाकलाप गरेको भन्दै ओली र बास्तोलालाई निष्कासन गरिएको जानकारी दिएका छन्। पार्टीले पालिका तहको चुनावमा पठाएका उम्मेद्वारलाई सहयोग गर्नुको साटो फिर्ता बोलाउने र कारबाहीको धम्की दिने जस्ता गैर जिम्मेवार काम गरेको नेत्रविक्रम चन्द विप्लवले आरोप लगाउँदै पार्टीबाटै निष्कासन गरेका छन्। दर्शकबिन, यसैबीच यता एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु पौडेलले सत्तारूढ दलको चुनावी गठबन्धनलाई बालुवा र तासको घरको संज्ञा दिएका छन्। रूपन्देहीको तिलोत्तमा नगरपालिकामा एमाले उम्मेद्वारहरूको अभिमुखीकरण एवं अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले बालुवा र तासको घर जस्तै चुनावमा गठबन्धन पनि भत्ताभुङ्ग हुने टिप्पणी गरेका छन्। एमालेका निम्ति गठबन्धन केही होइन, केपी शर्मा ओली र एमाले प्रतिको बढ्दो आकर्षणले एमाले चुनाव जितिसकेको छ, पौडेलको भनाइरहेको छ। यसैबीच उनले एमाले नेतृत्वमा रहँदा सङ्घ, प्रदेश र स्थानीय सरकारले गरेका राम्रा काम र आगामी योजना बनाएर चुनावमा मत माग्न जान पनि कार्यकर्तालाई निर्देशन दिएका छन्। उनले टिकट वितरणलाई लिएर असन्तुष्टि व्यक्त गर्ने छुट एमालेका कुनै कार्यकर्तालाई नभएको समेत जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता गठबन्धन जोगाउन प्रधानमन्त्री शेरबहादुर देउवाले गृहमन्त्री बालकृष्ण खाँडलाई चितवन पठाएका छन्। सत्ता गठबन्धन जोगाउन गृहमन्त्री बालकृष्ण खाँडलाई प्रधानमन्त्री शेरबहादुर देउवाले चितवन पठाएका हुन्। गृहनगर रूपन्देहीको बुटवल जान लागेका गृहमन्त्री बालकृष्ण खाँडलाई प्रधानमन्त्री शेरबहादुर देउवाले देउबा समेत रहेका सभापति देउबाले चितवन जान भनेपछि उनी चितवनतर्फ जान लागेका हुन्। अहिले केही बेरमा उनी चितवन जान लागेको उनको सचिवालयले जानकारी दिएको छ। बालकृष्ण खाँडले पनि तरुण दलको कार्यक्रममा गठबन्धनलाई सहयोग गर्ने गरी आफू चितवनमा जान लागेको बताएका छन्। म भैरवा जाने कार्यक्रम थियो, सभापतिज्यूले तिमी चितवन जाऊ र पार्टीका साथीहरूसँग छलफल गरेर गठबन्धनलाई अगाडि बढाउने काम गर्नु भन्ने निर्देशन दिएको निर्देशन आयो खाँडले भने म कार्यक्रम सकेपछि त्यतै लाग्ने समेत उनले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता भारतले मागे जति बिजुली दिन नसकेपछि फेरि लोड सेडिङ सुरु भएको छ। नेपालको माग धान्न भारतबाट दैनिक 300 मेगावाट बिजुली ल्याउँदै आएको थियो, तर भारतले यो परिणामको बिजुली दिन नसक्दा फेरि लोड सेडिङ सुरु भएको नेपाल विद्युत प्राधिकरणले जानकारी दिएको हो। भारतबाट चाहिए जति बिजुली पाउन छाडेपछि उद्योगमा राति 6 बजेदेखि बिहान 6 बजेसम्म 12 घण्टा लोड सेडिङ सुरु भएको जानकारी प्राप्त भएको छ। प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले ऊर्जा सङ्कटका कारण भारतले 3 दिन यता मागे जति बिजुली दिन नसकेको बताएका छन्। उनले अन्तर्राष्ट्रिय बजारमा कोइलाको मूल्य बढ्दा र भारतीय बजारमा बिजुलीको माग बढ्दा आपूर्ति प्रणाली खलबलिन पुगेको उनले जानकारी दिएका छन्। हाल नेपालको उत्पादन 900 मेगावाट छ। यस्तै पिक समयमा माथिल्लो तामाकोशी जलविद्युत आयोजना चलाउँदा 1200 मेगावाट बिजुली उत्पन्न हुन्छ, तर नेपालको माग 1500 देखि 1600 मेगावाट छ। उत्पादन र आपूर्तिको माग धान्न भारतबाट सरदर 300 मेगावाटसम्म बिजुली आयात भइरहेको छ। यसैबीच यता काङ्ग्रेसप्रति केपी शर्मा ओलीले कठोर टिप्पणी गरेका छन्। घोषणापत्र पागलहरूको प्रलाप हो भनेपछि यति बेला राजनीतिक विरोध तरङ्गिएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले स्थानीय तह चुनावका लागि नेपाली काङ्ग्रेसले ल्याएको घोषणापत्रप्रति कडा टिप्पणी गरेका छन्। मंगलबार मनमोहन अधिकारीको तेस्रो स्मृति दिवसमा बोल्दै केपी शर्मा ओलीले काङ्ग्रेसको घोषणापत्रलाई बकवास र पागलहरूको प्रलापको संज्ञा दिएपछि केपी शर्मा ओलीलाई बौलाहा भनेका छन्। नेपाली काङ्ग्रेसले चुनावी घोषणापत्र भनेर अहिले जुन प्रकार प्रकाशित गरेको छ त्यो कुनै राजनीतिक दस्तावेज होइन, उनको टिप्पणी रहेको छ। त्यसलाई राजनीतिक दस्तावेजको दर्जा दिन सकिँदैन, पागलहरूको प्रलाप हो, केपी शर्मा ओलीले यस्तो बताएका हुन्। मुख छाड्ने, गाली गर्ने तथा नाम बाहेक केही पनि छैन, केपी शर्मा ओलीको भनाइरहेको छ। केपी शर्मा ओलीले घोषणापत्रमा दर्जनौं ठाउँमा आफ्नो नाम किटेरै तथा नाम गाली गरिएको दावी गरेका छन्। उनको भनाइ छ त्यो घोषणापत्रमा दर्जनौं ठाउँमा व्यक्तिगत रूपमा नाम किटेर तथा नाम गाली गरिएको छ, त्यसलाई कुनै राजनीतिक दस्तावेज भन्न सकिँदैन, त्यसमा राजनीतिक विश्लेषण नभएको केपी शर्मा ओलीले बताएका छन्। घोषणापत्रमा एमाले गरेको विकासलाई काङ्ग्रेसले उत्ताउलो विकास भनेकोमा पनि केपी शर्मा ओलीले आपत्ति जनाएका छन्। केपी शर्मा ओलीले माओवादी केन्द्रको पनि आलोचना गरेका छन्। माओवादी पार्टी नै नभएको भन्दै त्यही कारण घोषणापत्र समेत ननिकालेको दावी केपी शर्मा ओलीले गरेका छन्। दर्शकबिन, यसैबीच यता भने राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले स्थानीय तहको निर्वाचनमा पार्टीका उम्मेद्वारलाई भ्रष्टाचार र बेइमानी नगर्न आग्रह गरेका छन्। काठमाडौँको भक्तपुर, ललितपुरका विभिन्न स्थानीय तहका उम्मेद्वारलाई मंगलबार पार्टी कार्यालयमा बोलाएर उनले भ्रष्टाचार र बेइमानी गर्दिन भनेर मानसिक रूपमा तयार हुन निर्देशन दिएका हुन्। यो चुनावलाई राप्रपाले आफ्नो शक्ति देखाउने अवसरको रूपमा लिएको भन्दै राजेन्द्र लिङ्गदेनले भने राप्रपा बन्द कोठामा सीमित हुने पार्टी होइन, जनताको मन मस्तिष्कमा बसेको पार्टी भएको बताएका छन्। जीवनमा राप्रपा हुन्छ भन्ने कल्पना नगरेकाहरू पनि अहिले पार्टी प्रवेश गर्न तछाड न मछाड गरिरहेको दावी गर्दै अध्यक्ष राजेन्द्र लिङ्गदेनले अहिले पार्टीको पक्षमा देखिएको जनमत कायम राख्न सके अकल्पनीय परिणाम आउने उनले जानकारी दिएका छन्। राप्रपाले जरैदेखि भ्रष्टाचार अन्त्य गर्न चाहेको भन्दै उनले मतदातालाई यस विषयमा विश्वास दिलाउन उम्मेद्वारहरूलाई समेत आग्रह गरेका छन्। उनले अरूको भन्दा राप्रपाको घोषणापत्र समेत राम्रो भएको दावी गर्दै उनले भ्रष्टाचार नगर्न आग्रह गरेका छन्। दर्शकबिन, यसैबीच यता नुवाकोटमा काङ्ग्रेसका 130 जनाले सामूहिक राजीनामा दिएका छन्। पार्टीले पछिल्लो पटक चालेको नीतिप्रति असहमति जनाउँदै नुवाकोटमा मंगलबार एकैजना एकैपटक 130 जना भन्दा बढीले दल त्याग गरेका हुन्। उनीहरूले पार्टीले तल्लो तहका कार्यकर्ताको भावना तथा धारणा लत्याएको जनाउँदै विदुर स्थित जिल्ला पार्टी कार्यालय पुगेर सामूहिक राजीनामा दिएका हुन्। नुवाकोटको बेलकोट गढी नगरपालिका 12 का नेपाली काङ्ग्रेस का 130 जना भन्दा बढी क्रियाशील सदस्यहरूले एकसाथ राजीनामा दिएका हुन्। उनीहरूले काङ्ग्रेस जिल्ला उपसभापति राज थापा समक्ष राजीनामा दिएका हुन्। 2074 सालको स्थानीय निर्वाचनमा नेपाली काङ्ग्रेसका तर्फबाट बेलकोट गढी नगरपालिकाको मेयरका आकांक्षी समेत रहेका 50 वर्षीय बद्रीप्रसाद त्रिपाठी सहित 130 जनाले सामूहिक राजीनामा दिएका हुन्। काङ्ग्रेस कार्यकर्ता भन्दा नेतामुखी भएको उनीहरूको आरोप रहेको छ। दर्शकबिन यसैबीच यता नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले आगामी निर्वाचनमा एमालेलाई कसैले पनि पराजित गर्न नसक्ने ठोकुवा गरेका छन्। नेकपा एमाले सम्पर्क सामान्य कमिटिले मङ्गलबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै 70% भन्दा बढी नयाँ मतदाता आफ्नो पार्टीमा रहेको पक्षमा उभिने उनले दावी गरेका छन्। अध्यक्ष केपी शर्मा ओलीको राष्ट्र निर्माणको भिजनबाट धेरैजसो नयाँ मतदाता आफ्नो पार्टीको पक्षमा उभिने अवस्था आएको उनले तर्क गरेका छन्। दर्शकबिन यसैबीच यता श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठको टोली आज बुधबार मलेसिया जाने भएको छ। मलेसियाका मानव संसाधन मन्त्री सरवन मुर्गनको निमन्त्रणमा उनी 4 दिने मलेसिया भ्रमण जान लागेको मन्त्रालयले जानकारी दिएको छ। मन्त्री श्रेष्ठका साथमा सचिव एकनारायण अर्याल, सचिव राजीव पोखरेल, उपसचिव डाक्टर थानेश्वर भूषाल सहितको टोली बुधबार दिउँसो मलेसिया प्रस्थान गर्ने बताइएको छ। भ्रमणका क्रममा मन्त्री श्रेष्ठले मलेसियाका समकक्षी मुर्गनसँग भेटवार्ता गर्नेछन् भने सचिव अर्यालले मलेसियाको गृह मन्त्रालयका सचिव र सामाजिक सुरक्षा सङ्गठनका प्रमुखसँग भेटघाट गर्ने बताएका छन्। साथै भ्रमणका क्रममा नेपालमा आयोजना हुने नेपाल मलेसिया संयुक्त समितिको बैठकमा समेत एजेन्डा तय गरिएको जानकारी प्राप्त भएको छ। वैदेशिक रोजगारीका लागि मलेसिया जाने नेपाली कामदारको छनौट प्रक्रियामा लाग्ने सम्पूर्ण खर्च रोजगारदाताले नै बेहोर्नु पर्ने र श्रम सम्झौताको प्रावधान प्रभावकारी कार्यान्वयनका लागि विषयमा नेपाल प्रतिनिधि मण्डल छलफल गर्ने मन्त्रालयले जानकारी दिएको छ। भ्रमणका क्रममा मलेसियामा रहेका नेपाली समुदायसँग समेत भेटघाट हुने जानकारी प्राप्त भएको हो। दर्शकबिन यसैबीच यता स्थानीय निर्वाचनको टिकटमा गठबन्धनका शीर्ष नेताहरूको आफन्तकै हालीमुहाली छ। संसद विघटन विरुद्ध हस्ताक्षर गरेका भीम रावल काङ्ग्रेसले घोषणापत्रमा एमाले विरुद्ध लेखेपछि रिसाएका छन्। सबैभन्दा धेरै उम्मेद्वार दिनेमा एमाले परेको छ। माओवादी केन्द्रलाई समेत राप्रपाले चुनेको छ। दर्शकबिन यसैबीच श्रम मन्त्री नेतृत्वको टोली आज मलेसिया जाने भएको छ भने गठबन्धनको निर्णय तोडेर मन्त्रीका छोरा उम्मेद्वार बनेका छन्। दर्शकबिन यसैबीच देउबाले छैठौँ पटक प्रयास गर्दा मलाई पार्टीबाट निष्कासन हुन सफल हुनुभएको डडेलधुराका काङ्ग्रेस नेपाली काङ्ग्रेस डडेलधुराका निवर्तमान जिल्ला सभापति एवं सुदूरपश्चिम प्रदेशका सदस्य कर्णबहादुर मल्लले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच अभिनेता पल शाह छुट्न सक्ने सम्भावना रहेको बताइएको छ। अभिनेता पल शाह प्रकरणमा पीडित भनिएकी किशोरी र उनका बाबुले बयान फेरेपछि यतिबेला पल शाह तुरुन्तै छुट्न सक्ने समाचारहरू प्राप्त भएका छन्। पीडित किशोरीले आफूमाथि शाहले जबरजस्ती करणी नगरेको बयान दिइसकेपछि पल शाहको प्रक्रियागत रूपमा अब छुट्न सक्ने बताइएको हो। उनका बाबुले पनि छोरीले दिएको बयानमा आफ्नो समर्थन रहेको बताएका छन्। जिल्ला अदालत तनहुँमा किशोरीका बाबुले छोरीले जे भने पनि त्यही, जे भनी त्यही हो भन्ने बयान दिएपछि यति बेला पल शाहलाई निकै दर्शकबिन छुट्ने अवसर मिलेको बताइएको छ। दर्शकबिन अब के हुन्छ भनेर नेपाली जनताहरूले चासोको साथ हेरिरहेका छन्। अब पल शाह तुरुन्तै छुट्ने प्रक्रियामा अगाडि बढेको समेत कतिपयहरूले आकलन र ठोकुवा समेत गरिसकेको अवस्था रहेको छ।